सबै थप्नु
होइन, राम्रै गर्छ यसले भनेको बेफाइदा छैन हामीहरूलाई, किनभने एउटा चिज हुन्थ्यो भने डबल भइदियो।
डबल भयो।
अहिले 2 क्विन्टल जस्तो बेच्छ। अनि अब
मजाले तपाईँको यसले समात्न चाहिँ पायो भने त जाने रहेछ।
पायो भने हुन्छ, यी
एउटै बोटमा 200-400 नै फल्छ है क्या।
फल्छ फल्छ, असाध्यै फल्छ यी।
कहिले कहिले यस्तो यस्तो कुरा थाहा पाइन्छ जुन कुरा चाहिँ जति नै ज्ञानी बुझ्ने भए पनि कहिले कुनै कुरा थाहा नपाइराखेको अवस्था हुन्छ हामीलाई। नमस्ते, म हुँ निलम कुमार सङ्ग्रौला। आज भने म तपाईहरुलाई अर्जुनधारा नगरपालिका 1 मा रहेको एकजना बुवाको कथा देखाउँछु। विशेष गरी बेरुवा मरिच लाउनु भएको छ। अब मरिच त धेरै खालका तपाईले सुन्नु बुझ्नु भएको छ होला। अब बेरुवा भनेको के हो, कति पैसा हुन्छ भन्ने पनि लाग्न सक्ला। गजब छ। यदि तपाईँ व्यावसायिक तरिकाले मरिच खेती गर्नुहुन्छ भने नि पासपोर्ट चाहिँ पहिल्यै च्यातेर फ्याल्नुहुन्छ होला मेरो विचारमा। आउनुहोस् है त, कस्तो के हो भन्ने भिडियोमा बुझौँ। नमस्कार, हजुरको नाम भनिदिनु न।
नमस्कार, मानबहादुर फुयाल भन्छन्।
यो ठ्याक्कै ठाउँलाई चाहिँ के भन्छ?
यो ठाउँलाई अर्जुनधारा 1 पुतली चोक सिस्ने भन्छन्।
पुतली चोक सिस्नेमा बसोबास गर्न थाल्नुभएको कति भयो?
हाम्रो त भन्दा पनि म 5 वर्षको आएको थिएँ पाँचथरबाट।
पाँचथर चाहिँ कुन ठाउँ?
पाँचथर सारताप, पौवा सारताप।
त्यहाँबाट तपाईँ 5 वर्षको हुनुहुन्थ्यो यहाँ आउँदा?
हजुर, बुवाले ल्याउनु भयो, बुवा र हजुरबुवाले। अनि हजुरबुवा पनि यतै खस्नुभयो।
ए
अब के अरे 24 सालमा, हामीहरू 19 सालमा आएका थियौँ।
हजुर
5 वर्षको म थिएँ, 13 सालको मान्छे।
हजुर।
अनि त्यहाँबाट बुवा 24 सालमा बुवा के अरे हजुरबुवा खस्नुभयो। त्यहाँबाट हुँदै हुँदै अनि यही झोडी थियो, यो जम्मै जङ्गल
तपाईँ आउँदा यहाँ एकदमै जङ्गल।
झोडी थियो, जङ्गल थियो। यो एरिया मात्र अलिकति नम्बरी हो, नभए भनेको जम्मै झोडी झाडी थियो। पछि गएर 46-47 सालमा चाहिँ यो के भयो भन्नुहुन्छ भने स्कुलले दर्ता गर्यो यो जङ्गल एरियालाई।
हजुर।
अनि स्कुलबाट मुद्दा गर्दा गर्दा यहाँका बसोबास गर्ने मान्छेहरूले फाँडेका थिए, स्कुलले दर्ता गर्यो। पछाडि गएर 8-10 वर्ष मुद्दा गरेपछि उनीहरू मोही भए, आधी आधी दिए। अनि पछि किनेर यहाँ बस्दै गयौँ। हाम्रो चाहिँ
त्यस पछाडि निरन्तर बसाइ यहाँ छ।
बसाइ यहीँ छ। हामीहरू पनि अर्काकै जग्गा कमाएर बसेका थियौँ। पछि गएर अहिले चाहिँ आफ्नै जग्गा 1-1.5 बिघा थियो, अहिले रहँदै बस्दै गर्दा 1 बिघा जस्तो छ। अब हाम्रो भनेको के अरे बुवा 3-4 वर्ष भयो खस्नुभएको। मेरो भाइको घर यही हो।
ए कति वर्षको हुनुहुन्थ्यो बुवा खस्ने बेलासम्म?
बुवा खस्दा म भनेको 60-65 वर्षको थिएँ।
ए बुवा चाहिँ कति कति वर्षको हुनुहुन्थ्यो?
बुवा भनेको 91 साले भनेपछि 9 र 67 77, 77 9 84,
ए 84 वर्ष पुग्नु भएको
77 10 87मा 85 86 वर्षको हुनुहुन्थ्यो बुवा र खस्नुभयो। अनि 4 वर्ष भयो।
थियो, बितेको पनि 4 वर्ष भयो। आज चाहिँ खास गरी बुवासँग जोडिनुको कारण चाहिँ बुवाले मरिच लाउनु भएको रहेछ सुपारीको रुखमा।
हजुर हजुर हजुर।
यो लाउन थालेको कति भयो बुवा?
लाउन थालेको कति भयो भन्दा 4-5 वर्ष भयो होला हौ। 5 वर्ष भयो। हामीहरूले अहिले आम्दानी दिन थालेको चाहिँ त्यही 7-8 किलो सुक्खा मरिच।
हामी उतै अब मरिचको बोट हेर्दै गफ गर्दै गरौँ।
हजुर हजुर,
5 वर्षदेखि लाएको भन्नुभयो।
5-7 वर्ष भयो होला हौ। यो
यसको लाउने तरिका चाहिँ के रहेछ बुवा?
यसको लाउने तरिका चाहिँ यसको लहरो आउँदो रहेछ, यी यस्ता लहरा आउँदा रहेछन्।
ए तपाईँले यो कहाँबाट ल्याउनु भएको त्यो लहरा कि?
यो मैले बाहुनडाँगीबाट कोही बिरुवा बाहुनडाँगीबाट ल्याएँ।
हजुर।
बाहुनडाँगीमा पनि त्यहाँ मेरो आफ्नो मान्छे थिए, अनि उनीहरूले लाएको देखेर अनि मैले उहाँदेखि बिरुवा ल्याएर अनि त्यसलाई जगाएँ। जगाएर अनि अहिले चाहिँ जम्मैतिर लाउन थालेको छु।
तपाईँले त्यो बेलामा बिरुवा कसरी पाउनुभयो कि त्यसै दियो कि कसरी?
होइन, त्यसै आफ्नो मान्छेकाबाट सानो बिरुवा ल्याएको थिएँ, यस्तै यस्तै बिरुवा ल्याएको थिएँ।
ए हजुर हजुर।
अनि त्यहाँबाट काटेर सुठुनी रोपाई जस्तो रोपेर सारेर अनि यसलाई लाउन थालेको।
के?
यस्तै भयो। कोही मर्दो रहेछ, यो अलिकति पानी पुगेन भने मर्दो रहेछ। ऊ पर रुखमा पनि लगाएको थिएँ, त्यो मरेर गयो।
ए हजुर।
अनि फेरि लगाएको छ यताउति जम्मैतिर लाउने कोसिस। अनि यो सुपारी
अहिले जम्मा साना ठुला गरेर कति बोट लाउनु भयो बिरुवासहित रोपेर कति बोट छन्?
अहिले त साना ठुला गरी त्यही 15-20 झाङ होला यहाँ।
जम्मा।
20 झाङ हाराहारी छ।
हजुर हजुर।
किन तपाईँले सुरुमा यो 2-4 बोट ल्याएर लाउनु भयो कि यसले अलि राम्रै गर्दो रहेछ?
होइन, राम्रै भयो, किनभने यसमा सुपारी पनि लाग्यो, सुपारीबाट आम्दानी भइरहेछ।
ए अँ हजुर।
अब 20-25 हजारको सुपारी बेच्छु, अनि यो भनेको 5-7 हजारको बेच्छु। यो
अहिले फल्दै गरेका बोट चाहिँ कतिवटा छन् तपाईँसँग?
अहिले फल्दै गरेका
जाउँ न हामी त्यतै हेर्दै हेर्दै।
छोडा 6 7 8 9 10 11 12 बोट 13 बोट छन्। ऊ पर पनि छ, 13 बोट जति छ।
यो टिप्ने सिजन चाहिँ कहिले हुँदो रहेछ?
माघ अन्तिमतिर।
माघ अन्तिममा टिपाइ हुन्छ।
हजुर हजुर।
यो हरेक वर्ष फल्छ?
सालै पछि फल्छ, सालै पछि फल्छ। तर भनेको यसलाई भनेको अलिकति चराचुरुङ्गीले चाहिँ दुःख दिँदो रहेछ।
ए हो र?
हजुर, चराले यो जुरेली भन्ने र भ्याकुरो भन्नेले चाहिँ बगाले आएर तपाईँको यसरी झारिदिँदो रहेछ, स्वाटीसँगले यसरी अब पाक्न दिँदैन।
किन चराले यसले? ए यो चाहिँ भने ए पुरै छिमलै पारेर पो झार्दो रहेछ त।
ए छिमलाई पारेर के खान्छ कोनि यसले।
अब यो काम लाग्दैन कि यो सुकाउन मिल्छ?
मिल्छ, सुकाउन त मिल्छ।
ए
यिनीहरू झरेका थपकन उ गरेछ भने खानालाई चाहिँ त्यो उ हुँदैन, खाना भइहाल्छ।
ए ए भनेको
अब बिक्नलाई चाहिँ अब यस्ता भनेको त्रिकुले दाना हुन्छन्, यसलाई भनेको राम्रो मान्दैन। अब यो फलेपछि भनेको अब जति उँभो गयो त्यति राम्रो फल्छ माथि सिरानतिर।
माथि त एकदम झुरुप्पै नै फल्याएर छ।
हजुर हजुर।
यो यसलाई लाग्ने रोगहरू चाहिँ के के रहेछन् तपाईँले यसो?
रोगहरू त यो कमिला, रातो कमिला भन्ने फेदामा लागिदियो भने त्यसले चाहिँ बिताउँदो रहेछ। अनि त्यसलाई चाहिँ कमिलाको दबाई हजुर गर्दैछौँ।
ए
अनि हजुर त्यति नै।
कमिलाको दबाई चाहिँ हाल्नै पर्यो। पानी मल कस्तो व्यवस्था गर्नु
मल चाहिँ दिनै पर्छ यसो
भनेको यो बजारे मल कि घरको मल?
वैशाख जेठतिर। होइन, घरकै मल, घरको मल यो गोबर मल फेदामा चाहिँ अलिकति कोट्याएर चाहिँ हालिदिएछ यदि भने राम्रोसँगले फल दिन्छ।
ए
युरिया हाले जत्तिकै हुन्छ।
सुरुमा कतिवटा बोट लाउनु भएको थियो?
मैले सुरुमा चाहिँ 5 वटा 6 वटा लगाएको थिएँ।
अब राम्रै
अहिले चाहिँ यो फेरि तपाईँको लाउने बित्तिकै चाहिँ हुँदो रहेनछ, 3-4 वर्ष लाग्दो रहेछ यसको।
कस्तो रहेछ यसको, के रहेछ प्रक्रिया?
अब लडिएर त्यसले पक्रिनु पर्यो, बाँधिँदै बाँधिँदै
ए भनेको यसले सुपारीलाई समाउनु पर्यो।
समाउनु पर्यो। त्यसलाई अब त्यो त्यत्तिकै लर्किन्छ, बाँध्दै त्यसलाई चाहिँ नि माथि माथि पार्दै अनि बाँध्दै गरेपछि त्यसले पक्रिन थालेपछि फेरि पक्रेर आफै जान्छ।
एकचोटि मेलो चाहिँ लगाइदिनु पर्यो।
हजुर, मेलो लगाइदिनु पर्यो, समय लाग्छ।
मेलो लाउन चाहिँ अलिक समय लाग्दो रहेछ। जस्तो त रोपेर त्यो रोप्नुभयो त्यसको कति 1-1.5 वर्ष 2 वर्षै लाग्दो रहेछ,
हजुर, लाग्छ लाग्छ।
त्यस पछाडि चाहिँ जान्छ।
त्यस पछाडि चाहिँ आफसे आफ मुना पलाउँदै जान्छ, मुन्टा त्यसले पक्रिँदै जान्छ अनि चाहिँ अनि गति लिन्छ त्यसले थपकरसँगले।
हजुर।
अब यो निकै झम्मिएर माथि जाँदाखेरि मात्रै यसले फल्न सुरु गर्दो रहेछ।
ए भनेपछि यसले एकपल्ट चाहिँ मजाले यो सुपारीलाई समाउनै पर्यो।
हजुर हजुर,
अहिले 5 बोटबाट सुरु गरेको बढाउँदै बढाउँदै लानु भएको छ।
बढाउँदै बढाउँदै हजुर अहिले त्यस्तै
यो के अलिकति यसले राम्रै गर्ला जस्तो लागेर सबै थप्नुभयो,
होइन, राम्रै गर्छ यसले भनेको बेफाइदा छैन हामीहरूलाई, किनभने एउटा चिज हुन्थ्यो भने डबल भइदियो।
डबल भयो।
अब मरिचबाट पनि आम्दानी भइदियो अनि सुपारीबाट पनि हुँदैछ।
सुपारीलाई असर गर्दो रहेनछ यसले?
गर्दैन गर्दैन।
सुपारीले
माथिबाट झार्दाखेरि चाहिँ अलिकति त्यो झुत्ता चाहिँ झर्दाखेरि त्यसमा झरिदियो यदि भने चाहिँ अलिकति सोर्छ, सोर्ने मात्रै हुन्छ त्यसले पातहरू यो झेरामा
ए भरिसके त्यही रुखकै फेदाबाट झार्नु भएन,
झार्नु भएन। त्यो टाँगा अलि जान्ने मान्छेले माथिबाट टाँगाले अलि तर्कारै झार्छ।
तरकारै झार्छ। यो यसको पाको भन्ने कसरी थाहा हुन्छ अब?
पाको भने पाक्न थाल्छ, रातो रातो हुन थाल्छ।
ए यो रातो हुन्छ, हरियोबाट रातो हुँदै जान्छ, अब पाको है भन्ने थाहा हुन्छ।
हजुर, पाको अलि यो फेरि अहिले सानै पनि छ।
ए
अब यो पोस्ट आउँछ मजाले पोटिलो भएर अलि ठुला दाना पनि हुन्छन् अनि रातो हुन थालेपछि चाहिँ अनि यो माघ अन्तिम फागुनतिर टिपिसक्नुपर्छ।
यो अहिले अझै 2 महिना पछाडि चाहिँ यो मजाले
हजुर, मजाले पाक्छ।
यसलाई झार्नु कसरी, यो अचम्म छ।
झार्नु त भर्याङ लगाइदियो, भर्याङ गाँच्दै गाँच्दै लगो अनि टिपो।
ए अँ भनेको चढेरै झार्नुभयो।
चढेरै उही यस्तो भर्याङ लायो, यो भर्याङ, अनि त्यसलाई अर्को पनि भर्याङ गाँसो।
ए
अनि यी यहाँ हेर्नु न, यसरी यो कोही त उ गरेर मरो,
यो मरेछ एउटा नि, यो के भएर मरो भन्ने पत्तो पाइयो?
पत्तो पाइएन त्यो
यो माथि नै पुगेर पो मरेछ त।
मरो। माथि नै यो जान्छ, यो ऊ त्यो पर पनि गएको छ, माथि नै पुगेको थियो, त्यसलाई पनि उ गरेर मर्छ।
ए भनेपछि मर्दो पनि पो रहेछ त,
यसलाई खोइ के कारणले मरेको। अनि फेरि मुना आउन पनि थाल्यो। अनि हजुर, त्यही बोटबाट होइन, अर्को बोट लगाएको थियो, त्यसैबाट आउँदैछ।
तलबाट फेरि मुना आउन थाल्यो त्यही बोटबाट। ए अब भनेपछि यो सानो बोट माथि आउन समय
यी पक्रियो नि, फेरि पक्रेर अब जान थाल्यो।
अब यो आफै पक्रिन्छ यति भएपछि।
पक्रिन्छ, पक्रिन्छ, यसलाई पक्रिन्छ।
ए
अनि अब बोट बिरुवा
अहिले चाहिँ जस्तो यो एक बोट बराबर कति झार्दै हुनुहुन्छ, पोहोर कति झार्नुभयो यसो सबै हिसाब गर्दा?
यसको जम्मा भनेको सुकाइ पकाइ गर्दाखेरि 7-8 किलो भएको थियो।
5 बोटबाट
हजुर, यसलाई पनि पकाएर टिपो, अनि थपकन बफ्याएर सुकाइदिएपछि मजाले त्यसको यो उसबाट नङ्गिन्छ, नङ्ग्याइन्छ मकैको घोगाबाट मकै नङ्ग्याए जस्तै।
कहाँ? हजुर। ए
अनि त्यसलाई सुकाइदियो मजाले। सुकाएपछि अनि सुक्खा भएपछि चाहिँ अनि मजाले बिक्छ। अहिले
बफ्याउनु चाहिँ यसलाई किन खासमा?
बफ्याउन चाहिँ यसको कलर बस्दो रहेछ कालो।
ए कालो बनाउनको लागि
हजुर हजुर, हुन त कालो त त्यतिकै हुन्छ, तर चिल्लो कालो चाहिँ बफ्याउँदाखेरि हुँदो रहेछ।
बफ्याउनु पर्छ। सुक्दाखेरि 7-8 किलो भन्नुभयो।
हजुर हजुर, यसको भाउ मैले पहिले 1200ले बेचेँ केजीको, अहिले भनेको 1000 रुपियाँले बेच्दैछु, घट्दैन, 1000 चाहिँ घट्दैन,
के रहेछ यसको बजारी भाउ? केजीको 1000 घट्दैन। यो यसमा बजारी मल केही हालिँदैन, सबै घराइसी।
केही हालिँदैन, घराइसिनी अर्थ केही हालिँदैन। अब यसलाई भनेको अब अलिकति त्यो सरुन्जेल चिस्यान यसलाई पानी बेला मौकामा दिनै पर्छ। अब यसको बिरुवा सार्ने तरिका चाहिँ अब लरिए जति उँभो गए जाने, नगएको तल यसरी भयो त्यो हो, त्यो लहरालाई चाहिँ अब फेरि बिरुवा उत्पादनका लागि यो लहरा काम दियो।
हजुर काम दियो।
हजुर,
यो व्यावसायिक गर्दा त फाइदा हुने रहेछ नि,
फाइदा हुन्छ नि, यो त व्यवसाय अब यसको मात्रै छैन।
गर्ने धेरै गर्ने हो भने त।
हजुर, धेरै गर्ने हो भने त कहाँको तपाईँको मेरो पर एकजना भाइ दिदीको छोराले, त्यो भाइले 2 क्विन्टल जस्तो बेच्छ सालमा,
हजुर आमामा निकै लाउनु भएको रहेछ।
थुप्रो नि। अनि थोरै होइन, सुपारी बारीभित्र सबै सुपारीमै लाएको छ। अनि यो फेरि गाछमा पनि जान्छ, यो आँपहरूमा हुन्छ हुन्छ, रुखमा यसरी।
ए रुखमा पनि हुन्छ, लरिन चाहिँ पाउनु पर्यो, लरिन चाहिँ पाउनु पर्यो यसले।
हजुर, लरिन चाहिँ पाउनु पर्यो, पक्रिन चाहिँ पायो भने ऊ रुखमा पनि, आँपको रुखमा
यो के आँपको बोटमा चढ्यो? फल्न उत्तिकै हो जुनमा चढे पनि।
उत्तिकै उत्तिकै हो फलमा।
ए
अनि अब
मजाले तपाईँको यसले समात्न चाहिँ पायो भने त जाने रहेछ।
पायो भने हुन्छ। यी हेर्नु न, अब यो ऊ छ, अब यता मजाले।
यो यसमा पनि एकैचोटि लाउनु भएको पहिला?
हजुर हजुर, एकैचोटि लाएको। अब लाउँदैछु यतातिर, अब बिरुवाहरू लाउँदैछु, सुपारीका बिरुवाहरू। अनि यो अमिलो दाना जुनार कि के भन्छ यो यस्तो।
ए जुनार लाउनु भएको छ।
हजुर,
यो कति वर्ष भयो यो रोपेको?
यो रोपेको 3-4 वर्ष 5 वर्ष कति भयो, 5 वर्ष भयो होला हौ।
कहिलेदेखि फल्न थाल्यो यो?
यो रोपेको 3 वर्षमा चाहिँ फल्न थाल्यो।
रोपेको 3 वर्ष। यो घरमै खानुहुन्छ कि यसो पठाउनुहुन्छ?
हजुर, घरमा होइन लान्छन्, यो 10 रुपियाँ दानो लान्छन् लानेले।
कसरी बिक्छ यो?
उँधोतिर होटलमा जाँदो रहेछ र त्यो चाउमिन मोमोमा के केमा हाल्दा रहेछन्।
ए ए हो हो हो,
यो जान्छ, यो निकै लाएको छ लाउन चाहिँ, यहाँ 10-8 बोट लाएको छ।
अलि पछि चाहिँ निकै नै हुने रहेछ।
निकै हुन्छ। हजुर
यो सुपारी लाउनु भएको छ, कोला लाउनु भएको छ, अमिलो छ, अनि यता मरिच छ, अनि सुपारी पनि फल्छ।
हजुर हजुर हजुर, सुपारी पनि फल्छ।
सुपारी वर्षमा कसरी बेच्ने, कति बेच्ने हो?
सुपारी मेरो भनेको पहिली साल 13,000मा बेचेँ। त्यहाँबाट पहिले त यसरी तौलेर भनौँ उसले लगो, हाम्रो मधेसे जाति आउँछन्।
ए अँ
अहिले चाहिँ 20-22 हजारमा बेच्दैछु यसपालि।
बढ्दैछ बिस्तारै।
हजुर,
यो के ठेकै दिनुहुन्छ कि
ठेकै हुन्डी मुन्डी
आयो हेर्छ, लु मलाई यतिमा भनौँ,
हेर्छ यतिमा भनौँ। अब त्यो उसले गाछ गनिसकेपछि यति आउने रहेछ भन्ने कुरो अघि थाहा पाउँदो रहेछ त्यसले। अनि त्यही अनुसारले 20-22 हजारमा यो सुपारी जाँदैछ।
वर्षेनी बढ्दैछ।
हजुर, बढ्दैछ। यो भनेको 7-8 हजारको यो
7-8 हजारको मरिच, 20-22 हजारको सुपारी
मरिच अनि सुपारी। अनि यो कोलाले पनि लिन्छु तपाईँको सालमा भनेको 10-12 हजार 15 हजारको चाहिँ यो कोलाले पनि जान्छ। कोला मजाले हुन्छ यहाँ।
भनेको त घरमै वरिपरि यसो उसो गरेर पनि यसो घर खर्च चलाउने मेलो त।
हजुर हजुर। घर खर्च चलाउने मेलो त्यति नै मात्रै हो। अर्थ अब आफू त अब बुढो भइहाल्यो, अनि यही तुलफुल गरो अनि बसो, यस्तै वरिपरि त्यति नै हो।
हजुर, तपाईँलाई पुग्ने खेतीपाती त यहीँ वरिपरि रहेछ नि त।
अनि हजुर
गरो यसो उसो जे होस् घरमा केही छैन भनेर बस्नु परेन।
परेन, यसो गोडमेल गरो, पुरानालाई छाँटछुट पारिदियो, अनि अरूलाई
माघतिर अथवा फागुन लागेपछि मरिच बेच्नुहुन्छ।
मरिच
सुपारी कहिले बिक्छ?
सुपारी पनि त्यस्तै हो, माघ फागुनमै हो।
माघ फागुनमै हो। अनि यो तपाईँले लाउनु भएको अमिलो
अमिलो त यो अस्ति यो भदौदेखि नै यो बिक्न थालेको, यो यति मात्रै, यता यता पनि थिए, यता पनि
उतापट्टि पनि रहेछ। यो त एउटै बोटमा 200-400 नै फल्छ है क्या हो?
फल्छ फल्छ, असाध्यै फल्छ। यही अब यहाँको छ, उ त्यहाँ उयो परतिर पनि थियो, त्यो त्यसलाई कलम गरेको छ।
ऊ त्यहाँ पनि आउँदै गरेको रहेछ।
अब त्यो आगो मजाले फल्छ। अनि अर्को माथि त्यहाँ त्यस्तै गरेर छ।
थप्दै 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 बढाउँदै पो हुँदो रहेछ।
हजुर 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 हजुर। यिनीहरूलाई अब अमिलो पनि त्यसैमा भयो, मरिच पनि भयो।
हो।
अब लाउँदै लाउँदै अब यो सुपारी चाहिँ बिरुवाहरू राखेको छु, अब अरू सुपारी रोप्दैछु। यता उँधो पनि सुपारी ऊ तल उँधो पनि लाउन थालेको छ।
ए अँ, तलैसम्म सुपारीको बिरुवा आफै उत्पादन गर्नुभएको कि
हजुर हजुर हजुर। आफै एउटा बोट राखियो भने 200-400 बोट के अरे उत्पादन भइहाल्छ,
एउटा बोटको राख्दाखेरि 200-400 हुने रहेछन्।
बिरुवा भइहाल्छ। हजुर। अनि खाँचो हुँदैन आफैले। मैले किन्न त पहिले तपाईँको यहाँ पहिले ल्याउँदा जयपुरबाट ल्याएको बिरुवा हुन् यी,
ए सुपारीका बिरुवा जयपुरबाट ल्याउनु।
जयपुरबाट ल्याएको हुन् यी। अग्ला अग्ला बोट चाहिँ जम्मै जयपुरबाट ल्याएर मैले रोपेको हुँ। अनि पछि पछि त यहाँ जहाँ जहाँ खाली ठाउँ हुन्छ त्यहाँ त्यहाँ अनि आफ्नै बोटले कोही मर्दै पनि छन्,
यो सुपारी पनि मर्दो रहेछ?
मर्छ। यी हेर्नु न, यी न बुढो
केले मर्दो रहेछ भन्ने कुरो अनुमान लाउनु भएन?
यो लाउन चाहिँ अलिकति मल बेसी भयो भने पनि मर्दो रहेछ।
ए भनेपछि त 2-3 बोट त मरेछन् पनि भयो त।
ऊ यहाँनिर मरे मरे, अब त्यसलाई चाहिँ निकालिदियो स्वाट्टैसँगले, अनि फेरि अर्को रोपिदियो।
अर्को रोपिदियो।
अनि त्यस्तै छन्। अब हाम्रो
जिन्दगीको कतिौँ वसन्त पार गर्नुभयो?
मैले 70 पुरा पुगेर 71 लागे
सरकारले त्यो के के दिन्छ अरे नि 70 कटेपछि पाउँदै हुनुहुन्छ?
पाउँदैछु। अहिले 68देखि पाएको, अहिले 2-3 वर्ष भयो।
कतिजना हुन्छ परिवार अहिले?
परिवार 5 जना छौँ।
तपाईँहरू 5 जनाको घरको अभिभावक तपाईँ।
हजुर
बुवा यत्रो 70 वर्षको भइसक्यो, के रहेछ हौ जिन्दगी?
हजुर। जिन्दगी त के र, सङ्घर्ष मात्रै रहेछ नि त। अब चुप्प लागेर बस्न पनि मिलेन।
बालापन याद आउँछ होला नि कहिलेकाहीँ,
आउँछ बालापन त अब आउँछ, तर त्यो बालापनै मलाई त राम्रो लाग्छ नि। अब के गर्नु, अब नमिल्ने, अब उमेरले डाँडा काटिहाल्यो, अब एकछिन समयलाई थामौँ न त भन्दा पनि नहुने।
फर्केर जान नमिल्ने नहुने।
अब नेटो काटिसकेको मान्छे परियो, अब यस्तै छ अब।
तर 70 पुग्दा पनि अझै पनि केही गर्छु भनेरै लागि पर्नु भएको छ।
हजुर हजुर। त्यसो त कहाँको काम नगरी त बस्न पाइँदैन, सकिँदैन पनि।
सकिँदैन पनि।
किनभने अब केही चिज पनि राख्दै रह्यो भने ख्या पर्छ। अब फलामे चिज पनि ख्या पर्छ।
हो
साइकलहरू बाइकहरू राखेर थन्क्यायो भने त्यो भनेको फेरि त्यसलाई चलाउन पनि निकै गाह्रो पर्छ। अनि आठ अठिङ्गल चलाउनु पर्दो रहेछ।
हो हो
अनि अब यसो बिहान बेलुका तर्खर गरिएन भने
हो, हातखुट्टा अलिकति यसो
आफूलाई पनि अलिकति समस्या, घुँडा दुख्नेले भेट्दो रहेछ नि त।
जाम भयो जस्तो हुने।
हजुर हजुर, जाम हुँदो रहेछ, यस्तै छ।
पारिवारिक माहौलमा जेठो मान्छे तपाईँ, अब बिस्तारै अलिकति उमेर ढल्किँदै गएपछि व्यवहार चाहिँ हस्तान्तरण छोरालाई गर्दै जान्छन् अरे।
हजुर हजुर। म जेठो। अब गर्दै जाने हो।
तपाईँको पनि
अब मेरो पनि अब दिने हो छोरालाई।
लु गर है, अब मलाई चाहिँ यसो दुखम सुखम भयो भने भयो, नभए अरू त के नै गर्नु छ र।
भयो। हजुर। छैन छैन, अब जिन्दगी अब उही पर्खिने हो।
तर तपाईँलाई अहिले हेर्दा 70 जस्तो देखिँदैन, हट्टकट्ट मजाले भर्खर 55-60 नै हुनुहुन्छ कि जस्तो लाग्दैछ।
हजुर हजुर। होइन, दहीमै प्रशस्ति खाइयो जमानामा, अब अहिले पनि दहीमै बेगर भात खाइँदैन।
ज्यानमा अहिलेसम्म रोग लागेको छ कि छैन?
छैन, केही छैन अहिलेसम्म।
भगवान्ले
के अरे मैले गोली खाएको छैन। ज्वरो आउँदा कोही कोही बेला ज्वरो आउँदा चाहिँ यसो एउटा एउटा गोली खाइन्छ, नभए भनेको अह सामान्य नै हो,
त्यो त सामान्य नै भयो। 70 वर्षको उमेरसम्म हस्पिटल बस्नु परेन
परेको छैन अहिलेसम्म। अह छैन,
भनेपछि शरीर निकै दह्रो रहेछ तपाईँ।
डरै छ अहिलेसम्म, राम्रै छ। मेरा अब 5जना नानीहरू, 5जना नानीमा 2-3 जना छोरी हुन्, 2जना छोरा, एउटा छोरो त्यही अहिलेको हो, एउटा छोरो कान्छो जेठोको यो परतिरको घर हो।
ए ए यहाँ तपाईँसँग हुने कुन भाइ? ए ए नजिकै छ।
हजुर, यो डेरी भएको, दुध डेरी भएको।
भनेपछि छोरीहरू चाहिँ
छोरीहरू बिर्तामोडमा छन् दुईटी,
भनेको बिहेबारी भइसके।
बेवारी भइसके, नानीहरू छन्। यो बिर्तामोड के अरे वाल्मिकी मासतिर एउटी छोरी छ, एउटी छोरी तल के अरे गारामुनिमा छ माइली छोरी।
ए ए
कान्छी छोरी चाहिँ हिजो यहाँबाट गएकी छ उँधो बिर्तामोडतिर, अब भोलितिर आउँछ कि कहिले आउँछ,
ए भनेको कान्छीको बाँकी छ।
कान्छीको चाहिँ बाँकी छ, त्यस्तै छ।
ए मिठो कुराकानी गरियो बुवासँग, मरिच गरियो, अमिलोको कुरा गरियो, सुपारीका कुरा गरियो।
हजुर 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 हजुर
परिवार आनन्दले एउटा गार्जेन भएर बस्नु भएको छ।
हजुर हजुर, यस्तै छ। अब कहीँ हिँड्न
तपाईँका साथीसँगै पहिलाका ती साना बालापनका साथी साथी वरिपरि छन् कि टाढा टाढै छन्, के छ?
टाढा टाढा थिए, एउटा एउटा मात्रै बाँकी रहे, जम्मै गइसके, जम्मै जम्मै।
ला ती रकासँग भेट हुन्छ?
भेट हुन्छ, बेला बेला भेट हुन्छ, नभए भनेको एक दुईजना मात्रै छन् भेट हुने भनेको।
ए
म सँगैको मान्छे, सँगै स्कुल पढेको मान्छे भनेको एक दुईजना मात्रै छन्, अरू जम्मै साथीहरू गए, अलि टाढा टाढाका पनि थिए।
त्यही भएर पो मेरो पनि अब आयो है भन्नु हुँदो रहेछ।
हजुर हजुर हजुर, त्यस्तै हो। अब आयो।
हुन्छ बुवा, राम्रो मिठो कुराकानी गरिदिनु भयो। मरिचका बारेमा अझै थप्दै हुनुहुँदो रहेछ, गर्दै हुनुहुँदो रहेछ।
हजुर हजुर हजुर।
यो अरूलाई चाहिँ भन्नुपर्दाखेरि मरिच लाउँदा राम्रो कि नराम्रो?
होइन, मरिच लाउँदा नि डबल आम्दानी भयो। अब यसले राम्रो गाछलाई ओत पनि दियो, सुकेर पनि जाँदैन यसको फेदमा।
गएन। हो हो
अनि मजाले अब यो के अरे मरिच लाउँदाखेरि चाहिँ सुपारी मात्रै लगाइयो भने एउटा मात्रै भयो, त्यसले डबल काम गरो, एउटै बोटमा दुईवटा चिजको आम्दानी लिन सकिन्छ।
भयो, सदुपयोग गरियो।
हजुर, त्यस्तै छ। अनि बोट बिरुवामा यो अलैँची कि के अरे सुकमेल भनेर यो लाएँ,
ए यो के रहेछ त? अलैँची रहेछ कि सुकमेल?
सुकमेल, सुकमेल हजुर खोइ हुन्छ अरे भनेर ल्याएको
सुकमेल पनि हुँदो रहेछ यहाँ। अहिलेसम्म यो सुकमेल फल्या छ कि छैन?
छैन अहिले भर्खर एक वर्ष भयो होला हौ, एक वर्ष भयो यो लगाएको।
यो लगाएको कति भयो?
अनि यसका बिरुवा चाहिँ सार्न थालेको छु त्यहाँनिर ऊ तलतिर।
यो तपाईँले जहाँबाट ल्याउनु भयो त्यहाँबाट कहिले कति समयमा फल्छ होला भन्ने बुझ्नु।
खोइ मेरो केटाले चाहिँ ल्याएको हो यो, मैले ल्याउन लाएर।
ए
अब उसलाई के भनेको छ यस्ता यी के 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 हेर्नु न बिरुवा, यो सुन्तलाको बिरुवा हो
के के लाउनु भएको रहेछ? निकै थोक पो लाउनु भएको छ।
यो पनि सुन्तलाको थियो, यो मरो यस्तै हुँदैछ। यहाँ सुन्तला पनि फलेकै दानो लिएर थियो, अहिले यहाँ त फल्नै फुल्दै फुल्दैन, यो के भएर हो खोइ के भयो।
ए के हावापानी मिलेन कि क्या हो?
उतैबाट ल्याएको ल्याउन चाहिँ फलेकै दानो ल्याएको थियो यस सुन्तला यो।
हुन त ठाउँ अनुसार फरक फरक खेती हुन्छ अरे।
अनि हजुर, अनि यो के हो यो, यसको नाम पनि आउँदैन मलाई, यो पनि फल्न थाल्यो हो। अनि हजुर त्यो, अनि यहाँ पनि छ सुन्तला फल्न थालेको थियो।
हो, सबै कुरो मिलाएर लाउनु भएको छ।
हजुर हजुर। अनि यस्तै छ,
जे होस्, यस ठाउँमा बसेको पनि निकै वर्ष भयो।
थुप्रो थुप्रो
साथीभाइ सरसँगी वरिपरि ठिकै छ ठाउँ यहाँ?
थुप्रो भयो। अब ठिकै छ, एकदम हावापानी राम्रो छ।
हो
यहाँ गर्मी हुँदैन त्यति,
हो भने हुन्छ बुवा, मिठो कुराकानी भयो।
त्यस्तै छ।
तपाईँलाई समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हवस् हवस्, धन्यवाद।